हेलो सबैजनालाई गुड इभिनिङ हैन। म चाहिँ आज चाहिँ इभिनिङदेखि स्टार्ट गर्दैछु अनि तपाईहरुलाई स्वागत छ मेरो प्रखिन ब्लगमा। छयामा हात पनि देख्नु होला। हेलो सबैजनालाई। अनि आज चाहिँ मैले के बनाउँदैछु भने चाहिँ नि म चाहिँ आँटा यसरी चाल्दैछु हैन। तर यो मासु छ हैन चिकन, तर के बनाउँदैछु भने चाहिँ मोमो चाहिँ हैन। आज चाहिँ सुक्खा रोटी हुन्छ हैन, सुक्खा रोटी बनाउँछु। अन्त यहाँ म चाहिँ कराईमा चाल्दैछु नि, यो कराई चाहिँ ठुलो छ नि त, छँदैछ बोलहरू सानो मसिनो सबै छ कि, तर मलाई चाहिँ कराईमा सजिलो लाग्छ नि त, ठुलो छ कि, अन्त यसमा मजाले हुन्छ ठुलोमा, कराई नै युज गर्दैछु। अन्त यहाँ चाहिँ चिकन भइहाल्यो। अनि यहाँ चाहिँ छ सुँगुरको मासु होइन, यो चाहिँ बोटुका एकदम गहिरो छ, निकै छ मासु चाहिँ, यहाँ भित्र सट्टै हालिदिइरहेछ। अन्त यहाँ चिकन एकदम धोएर रेडी छ, यो पनि धुँदै हो। अन्त के भन्छ टमाटर चाहिँ अब काट्नेवाला छु। अन्त यो लसुन केलाइरहेको छु, यो के भन्छ प्याज एकदम रेडी छ होइन। यहाँ चाहिँ म चाहिँ अहिले यहाँ यस्तो गर्दै यहाँ तपाईँहरूसँग बात गर्दै गर्दैछु नि। यो चाहिँ हामी चाहिँ कतिजना चाहिँ यस्तो हुन्छ नि त, अन्त के भन्छ यस्तै हेर्दाखेरि सफै देख्छ कि, अन्त त्यति साह्रो केलाउँदैन नि त। हेर्दाखेरि यो अघि त्यो थुङ्गामा हेर्दा सफा छ, सफा देख्छ कि, यस्तै हेर्दा नछानौँ जस्तै, तर किराहरू हुन्छ, यस्तो यस्तो मैला हुन्छ, गाँठोहरू परेको हुन्छ होइन, त्यही भएर चाहिँ केलाएर खानुपर्छ। अब चाहिँ यति चाल्दैछु होइन। अब यहाँ अलिकति छ थुङ्गामा, आधी जस्तो छ। अब यो सबै म रेडी गरिहाल्ने छु। गाइस यसरी मुछ्नुपर्छ हो, ड्याङ किड्याङ सजिलो हुन्छ नि त कराईमा चाहिँ, यसरी यहाँ पक्रिनु पनि सजिलो हुन्छ हो। यसरी मुछ्नुपर्छ, कराईमा पक्रिनु पनि सजिलो। यो हो नि त पारा चाहिँ लु भयो। अब यहाँ स्टार्ट गरिसकेको छु। फर्स्ट चाहिँ चिकन बनाउने हो होइन। अन्त आँटाहरू सबै मुछेर डल्लो राखिसकेको छु। अब यो मसलाहरू भइहाल्यो हो, मसलाहरू यहाँ पनि छ। अब यो सबै मसला हालेर चटक्क बनाउनुपर्छ मिठो चालमा। चिकन चाहिँ एकदम दामी ग्रेभी रेडी हुँदैछ हो। त्यहाँदेखि अब यो फेरि सुँगुरको पक बनाउँछ। यो रुमको चाहिँ हालत यस्तो भइरहेछ, च्यालाला हो। एउटाले यहाँ के गर्दैछ भुइँमा बसेर, त्यही भएर चाहिँ यहाँ च्यालाला भइरहेछ। यो फेरि अहिले सबै मिलाउनु पर्ने छ। अघि मिलाएर आएको थिएँ कि यहाँ एउटा सामान खोज्दाखेरि यस्तो हुन्छ, च्यालाला हुन्छ। अब बनाउँदै बनाउँछु। अन्त आँटाको डल्ला चाहिँ यहाँ मैले डल्ला यहाँ राखिरहेको छु। अब चिकन रेडी हुन आँटिसकेको छ। अब चाहिँ रोटी पाक्नु तयारी होइन। अब यहाँ
अब रोटी बेल्छ नि त देखाउँछ।
ल अब रोटी एकदम बनाउने हो। यहाँ डल्लाहरू सबै मैले छुट्याइदिइसकेको छु। अब ट्याङ्गै सेक्ने हो। सब्जी चाहिँ लगभग पाक्यो बल्ल बल्ल। अब चाहिँ एउटा चुल्हामा चाहिँ अब बनाइबस्नु चाहिँ अलिक ओए त्यो झर्छ त्यो माथि कहाँ राखेको तपाईँले? बङ्गै झऱ्यो भने काम बढाएछ भने चाहिँ तपाईँको त्यहाँ झर्छ नि फेरि।
म ओइली गर्छु अहिले।
अब चाहिँ यो टटर बनाउने हो, ठिकैको बनाउनु ल। अब चिम्टाले सेक्नुपर्छ। खाना चाहिँ एकदम रेडी भइसकेको छ हो पाकेर। यो चाहिँ चिकन भइहाल्यो, यो सुँगुरको मासु। अब रोटी हालिदिन्छु होइन यसमा चाहिँ, ठक्कै हालिदिएँ रोटी होइन, त्यहाँदेखि चाहिँ खानुपर्छ। अब चाहिँ हामी खान सुरुवात गरेको छौँ। म चाहिँ अलिकति भात पनि खान्छु होइन, भात अलिकति छ यहाँ हो, किनकि मलाई चाहिँ राइस कुकरमा डबल तातो कति हल्का डढेछ मुनिबाट हो। म चाहिँ यहाँ खाना चाहिँ मलाई चाहिँ रोटी चाहिँ खास गरी भनौँ भन्दा चाहिँ मलाई त्यति चाहिँ रोटी चाहिँ मन पर्दैन होइन, तर पनि एक दुईवटा खाइन्छ, तर भात पनि खान्छु नि त म चाहिँ। अनि यहाँ दाल पनि छ अलिकति, फाल्नु हुँदैन, अन्नाहरू खानुपर्छ। यो दाल पनि दिउँसोको हो। गाइस म चाहिँ अब खाना खान थालेको फर्स्ट चाहिँ रोटी एकछिनतिर खान्छु होइन, खाना चाहिँ पहिला खानुपर्छ। आमा गालामा रातो रातो भएछ हो, बनाएर गर्मी भयो नि त, मिठो। कता राखेर खाउँ है फोन त, डल्लो खुर्सानी कता खानु पर्यो।
खाने हो?
अप्ठ्यारो भयो। दामी भएछ ग्रेभी चाहिँ।
तिम्रो खान्छौ किन? भात त ठिकै भयो सब्जी।
हातले खानु पनि कस्तो मजा आउँछ। ओके गाइस, भिडियो चाहिँ यहाँसम्म थियो। तपाईँहरूलाई कस्तो लाग्यो होला? म चाहिँ बिस्तारै खाना खान्छु। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। च्यानलमा जो पनि नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोस् होला भन्दै फेरि म तपाईँलाई नेक्स्ट भिडियोमा भेटिन्छु। सबैजनालाई बाई बाई, लभ you.